नयाँ नयाँ अनुहार पनि मैले देखिरहेको छु, चिन्जान हुने अवसर पनि मिलेको छ। सहभागी सम्पूर्ण मित्रहरू, यहाँहरू सबैलाई म पार्टीको तर्फबाट हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। र आज यो वनभोज कार्यक्रममा आउँदाखेरि मलाई अत्यन्त खुसी लागेको छ। अगाडिको साथीले पनि केही मिहिनेत गर्नुभयो। रबिनजी यहाँ सम्पर्क मञ्चको अध्यक्ष भएर आएपछि उहाँको पदाधिकारी टिम, त्यसपछि सम्पूर्ण त्यसका सदस्य कमरेडहरू, वडा कमिटीका अध्यक्ष कमरेडहरू, भूगोलको पार्टी सबैले यसमा एकै ठाउँमा राख्नुभयो र निरन्तर निरन्तर कार्यक्रम भइराखेको छ। लिखु तामाकोशीका त हामी छँदैछौँ, त्योभन्दा बाहिरका नेता साथीहरूलाई पनि यहाँ राखेर जुन हामी रमाइलो गर्न खोज्दैछौँ, यो हाम्रो सङ्गठन निर्माणमा भएको प्रगति हो भन्ने मलाई लाग्छ, यो उपलब्धि हो भन्ने मलाई लाग्छ। म रबिन तामाङदेखि सबै साथीहरूलाई फेरि एकचोटि पार्टीको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र यो उत्साहलाई, यो ऊर्जालाई समाजका सबै पक्षहरूसँग जोड्दै लिखु तामाकोशी जो काठमाडौँमा रहनुभएको छ, धेरै मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई नेकपा एमाले भनेको एउटा परिवार रहेछ। चाहे दुःख परोस् चाहे सुख परोस्, हामी एउटै परिवार, एउटा ठुलो परिवार रहेछौँ भन्ने अनुभूति दिलाउनको निम्ति यो कमिटीले काम गरिरहेको छ, गर्नेछ। म त्यो कुरा यहाँको बिचमा राख्न चाहन्छु। र आज यो पिकनिकमा हामी रमाइलो गर्नका निम्ति आएका छौँ। हाम्रा आफ्ना कामहरू, आफ्ना व्यस्तताहरू त छँदैछन्। आज बिदाको दिन घरमा सँगै बस्न पाए हुन्थ्यो भनेर घर परिवारका मान्छेले भन्नुभयो होला। त्यो सँगसँगै अरू विविध कार्यक्रमहरू पनि हुन्छन् काठमाडौँमा, हामी व्यस्त जीवनमै छौँ। त्यसका बावजुद पनि हामी यो कार्यक्रममा उपस्थित भएका छौँ। नेकपा एमालेलाई माया गरेर साथीको उत्साहमा अझ उत्साह थप्नको निम्ति हामी आएका छौँ। त्यसो भएर यो महत्त्वपूर्ण छँदैछ। र जो यहाँ काठमाडौँमा रहनुभएको छ लिखु तामाकोशीका साथीहरू धेरै राम्रो कामहरू गरेर रहनुभएको छ। कोही होटल व्यवसाय चलाउनु भएको छ, अझ राम्रो चलाउनुहोस्। हामीले के सहयोग गर्न सक्छौँ? केही तालिमका कुराहरू हुन सक्छन्, केही सपोर्टका कुराहरू हुन सक्छन्, केही उत्साह थप्ने कुराहरू हुन सक्छन्। हामीसँग जोड्ने यो ठुलो परिवार भएको हुनाले एकले अर्कालाई, दुवै पक्षलाई सहयोग गर्ने हिसाबले साइन्समा भन्छ नि एउटा म्युचुअलिजम। हामी साइन्स पढ्दाखेरि म्युचुअलिजम भनेको दुइटैले दुइटैलाई सहयोग पुर्याउने, घाटा नपुर्याउने, त्यस्तो हामी गर्न सक्छौँ। कोही रोजगारीमा हुनुहुन्छ, कोही क्याटरिङ व्यवसायमा हुनुहुन्छ, कोही निर्माण व्यवसायमा हुनुहुन्छ, कोही विभिन्न कन्सल्टेन्सीहरू चलाएर रहनुभएको छ। विभिन्न सेक्टरमा रामेछापका लिखु तामाकोशीका मान्छेले उन्नति प्रगति गर्दै हुनुहुन्छ। यो हामीलाई अत्यन्त खुसी लाग्छ।
अब यो युवाहरू अगाडि बढिदिन विनम्र अनुरोध गर्छु र साँच्चै एमाले नै हो यो देशको भन्ने कुरा तपाईहरूले भन्नु पर्यो। आज सम्माननीय केपी शर्मा ओली हुन्न थियो भने आज खुरखुरको बाटो हिँड्न पाउँदैन थियो कमरेडहरू। अहिले खुरखुरको बाटो बन्दैन थियो, पुल बन्दैन थियो। आज सबै कुराहरू उहाँले गरे गरे हुनुहुन्छ र पनि केपी ओलीकै विरोध किन विरोध गर्ने? काम गर्ने मान्छेको हुन त मेरो पनि विरोध आउँछ, मलाई नि विरोध गरे गरे हुनुहुन्छ। तर के हो भन्दा हामीले जहाँ छौँ त्यो ठाउँमा लाग्नु पर्यो। विदेशमा भएका विदेशलाई, स्वदेशमा भएको स्वदेशमा, जुन जुन ठाउँमा छौँ हाम्रो परिवार जोडिनु पर्यो, युवाहरू जोडिनु पर्यो। युवाहरूले बाहिरबाट दबाब दिएका भरमा हाम्रा अभिभावकलाई त्यो घन्टी सन्टी यी आदि गरेका मान्छेहरूलाई चाहिँ एकै ठाउँ जोड्ने गरी तपाईँहरूको यो पिकनिक सफल रहोस् र आगामी दिनमा हामीले गर्नुपर्ने सहयोगहरू सबै कुरा गर्नु पर्यो। उपसचिव कमरेड रामबहादुरले भन्नुभयो पिकनिक लानु भनेको दाइ पैसा छैन भने, अनि कतिजनाको टिकट काटिदिनु पर्यो भने मैले 6000 जति हालिदिएदेखि हुन्थ्यो भने ल 6000 तिमीहरूलाई पिकनिक गर्न लागेको छौ, 6000 रुपियाँ त म हालिदिन्छु भनेर मैले 6000 रुपियाँ पनि यो पिकनिकलाई हालिदिएँ। हेर्नुहोस् होइन, म आउने मान्छे होइन, उहाँहरूले निम्ता गर्नुभयो र म हिजो बेलुका राति 7 बजे काठमाडौँ आइपुगेको मान्छे र यही पिकनिकको लागि भनेर आएको। तपाईँहरूलाई फेरि पनि लिखु तामाकोशी गाउँ पालिका काठमाडौँ सम्पर्क मञ्चलाई फेरि पनि आभार व्यक्त गर्छु। यस्ता रमाइला रमाइला कार्यक्रम गर्दै हामीलाई पार्टीलाई एकताबद्ध बनाउँदै 84मा 8 गाउँपालिका कब्जा गर्ने गरी, 2टा नगरपालिका 6वटा गाउँपालिका कब्जा गर्ने गरी यो काठमाडौँमा बस्ने जनसङ्ख्या अगाडि बढोस्।
सक्रिय भएर जानुपर्नेछ। अलिकति कता कता कमरेडमा थकित पैदा भएको हो कि अलिकति नैराश्यता आएको हो कि भन्ने जस्तो पनि देखिन्छ। किनकि अब 12 महिना 12 कालसम्म पार्टीका विभिन्न कार्यक्रम गतिविधिमा दौड्या दौडै छौँ। अब एकपछि अर्को यो चुनौतीहरू पनि थपिएका थप्दै छन्।
अब हामीले अलिकति आयस्रोत गरेर खाने ठाउँमा पनि अलिकति दखल पर्यो भन्ने कतिपय कम्युनिस्ट साथीहरूको गुनासो छ। त्यो आफूले अब रोजीरोटीको चाहिँ व्यवस्था गरेर त्यसलाई जोगाएर, त्यसलाई चाहिँ गुमाउनु भएन, त्यसलाई जोगाएर चाहिँ पार्टी सङ्गठनमा लाग्नुपर्ने कुराहरू, गर्नुपर्ने कुराहरूमा चाहिँ आफ्नो ठाउँबाट सबै कमरेडहरूले गर्नुहुनेछ।
सर्वप्रथम सबैले भने चाहिँ म पनि लिखु तामाकोशी काठमाडौँ सम्पर्क मञ्चलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले यो दोस्रो सम्मेलन पश्चात विभिन्न गतिशील कार्यक्रमहरू र अतिरिक्त क्रियाकलापहरू पनि गरिरहनु भएको छ। यस मानेमा पनि तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। अहिलेसम्म तपाईँहरूको इभन जिल्ला सम्पर्क मञ्चले नगरेका कामहरू गर्दै आउनुभएको छ। जस्तो 3 महिने निशुल्क जापानिज भाषा को तपाईँहरूले तालिम गर्नुभयो, त्यो पनि एकदम सफल रूपमा त्यो समापन गर्नुभयो। त्यसै गरी विभिन्न बैठकहरू, कार्यक्रमहरू ब्याक टु ब्याक गरिरहनु भएको छ। यस मानेमा तपाईँहरूलाई विशेष धन्यवाद। आज लिखु तामाकोशी काठमाडौँ सम्पर्क मञ्चले पिकनिकको आयोजना गरेर तपाईँ सम्पूर्ण लिखु तामाकोशीबाट काठमाडौँमा आएर रहनुभएका सम्पूर्ण जनसमुदायलाई एकै ठाउँमा भेला गरेर रमाइलो गर्ने उद्देश्यका साथ आज तपाईँहरूले पिकनिक गर्नुभएको छ। त्यसै गरी तपाईँहरूले आगामी कार्यक्रमहरू पनि महत्त्वपूर्ण कार्यक्रमहरू घोषणा गर्नुभएको छ। त्यस कारणले तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। जसरी यो गतिशील रूपमा यो पालिका सम्पर्क मञ्च अहिलेसम्म चलिरहेको छ, तपाईँहरूले अन्तिमसम्म तपाईँहरूको यो कार्यकाल रहन्जेलसम्म यो गतिशील रेगुलर निरन्तर रहिरहोस्, मेरो त्यो तपाईँहरूलाई शुभकामना छ।
सरी, त्यो गर्न पाइने छैन। यो पछाडिबाट धेरैले पाइला गन्देको हुनाले पनि मिस्टेक भएको हो। लाइनमा कमरेड राकेश श्रेष्ठले प्रहार गर्दै हुनुहुन्छ। सम्भवतः उहाँले सबै ढाल्नुहुन्छ जस्तो लाग्दछ। पहिलो प्रहार उहाँको असफल भएको छ। दोस्रो प्रयासमा धन्यवाद, उहाँले दुईवटा मात्र बाँकी राख्नुभयो। उहाँको निशाना चुकेन, तथापि उहाँ विजेता चाहिँ हुनुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। क्रिकेट होइन कमरेड, यसलाई चाहिँ ओहो, पहिलो प्रहारमा उहाँले दुईटा बाँकी राख्नु भएको छ। यो फिनिस गर्नु पनि उहाँ विजेता हुनुहुनेछ। सरी, उहाँ असफल हुनुभयो। उहाँले पहिल्यै प्रहार।
आँखा त राम्रोसँग देख्नु भएको छ नि। ल अगाडि बढ्नु होला। उहाँ थोरै असफल हुनुभयो।
बधाई छ यो म्युजिक चेयर गेममा लामो सङ्घर्ष पछाडि विजेता।